सम्मको स्पिचसम्म आइपुग्दाखेरि मैले नयाँ समीकरणको एउटा भिजन स्पष्ट रूपमा पाएँ। पहाडमा 86 यता धेरै पोलिटिक्स गरियो, त्यहाँबाट उता पनि थियो, त्यहाँबाट यताको पोलिटिक्स केही फरकहरू रह्यो। पहाड सेन्ट्रिक, गोर्खा सेन्ट्रिक अनि स्पेसली भावना सम्बन्धित एउटा पोलिटिक्स गरियो। त्यसपछि यो भावनासँग सेन्ट्रिक भएपछि हासिल गरेको कुरा के हो त्यसलाई प्रयोगमा पनि सठिकसँग ल्याउन सकिएन। अनि यो व्यवस्थाहरूले पहाडलाई नास्यो कि र पहाडलाई अग्ल्यायो, त्यो कुराको मूल्याङ्कन पनि सायदै हामीले गर्न सकेनौँ। आजको परिप्रेक्ष्यमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासम्म आइपुग्दाखेरि म पनि एउटा एक्सिडेन्टल पोलिटिसियन भनौँ। म इन्टेन्सनली कहिले पनि राजनीति गर्ने इच्छा राखिनँ। एउटा व्यवसायसँग जोडिएको मान्छे, व्यवसायको प्रोटेक्सन गर्ने उद्देश्यले मात्र एउटा पोलिटिकल पार्टीसँग संलग्न रहँदा रहँदा बिस्तारै मसँग र समाजसँग जोडिएका कुरा मभन्दा माथिकाले पारख गरेर हेरेपछि पोलिटिकल केही जिम्मेदार दिँदा तपाईँहरूको समक्षमा आज एमएलएसम्म भएर उभिएको छु। अनि यो मेरो पोटेन्सियलिटीलाई अत्यन्तै पारख गर्ने आजको हाम्रो नयाँ अध्यक्ष अनि सर नै हुनुहुन्छ। तिमी अगाडि बढ्नुपर्छ, तिमीले जिम्मा लिनुपर्छ। मलाई बडो भारी हुन्थ्यो जब जब पार्टीको जिम्मेदारहरू दिन्थ्यो। म एउटा प्रोफेसनमा हुर्किसकेर प्रशस्त स्थापित भइसकेपछि अर्को प्रोफेसनमा जानु मेरो निम्ति कठिन विषयहरू, चुनौतीहरू थियो। तथापि उहाँहरू र स्पेसली उहाँको म माथिको भरोसा गराई मेरो जीवनको एउटा अलग छाप थियो, अलग कर थियो। अनि उहाँलाई ममा गरेको विश्वासको एउटा रिजल्ट दिनु नै म एउटा सङ्गठनमा लागेर आज पर्यन्त यहाँसम्म आइपुगेको छु। कसैले यसरी पनि भन्छ, दार्जिलिङ खरसाङ त हिजो भोटमा हार्यो, उनीहरूसँग बस्नु हुँदैन, हामी अलगै छुटौँ भन्ने सिद्धान्तका विचारधाराका मानिसहरूले पनि कहिले काहीँ मलाई एमबिसिएस बनाउने गर्छ। म भन्छु, जब यत्रो संसार छ हाम्रो गोर्खाहरू बस्ने, 1.5 करोड गोर्खाहरू बस्छ भन्छ भारतमा, तर गोर्खाहरू एकीकृत भएर बसेको एउटा संसार दार्जिलिङ अनि कालिम्पोङलाई त्यो विचारधारापट्टि लाग्यो भने अझै हामी छाँटिन्छौँ, अझै सानो हुन्छौँ। त्यो कारणले हामी काहीँ केही फाइदा नोक्सान नहेरिकन सर्वप्रथम यदि पोलिटिक्स गढाइमा हाम्रो इन्भल्भमेन्टले पहाडमा हाम्रो एकतालाई बाँधिराख्छ भने त्यो कुराको अवदान, त्यो कुराको योगदान सायद हामीहरूले दिनैपर्छ। त्यो कारणले नकारात्मक कुराहरूबाट अलग्गिएर जहिले पनि हाम्रो जिम्मेदारहरूलाई पस्किने प्रयास गर्दा गर्दा यहाँसम्म हामी उग्ल्यौँ, एकत्रित भयौँ अनि यो दिशा पहाडलाई दिने उद्देश्यले यस ठाउँमा आज जमघट भयौँ। नयाँ समीकरणको कुरा गर्दै थिएँ म। जब कलाकार दाजु ललितले पनि, कलाकार अहिले भर्खरै मभन्दा अगाडिको वक्ता लम्जोजीले पनि, अनि खेलाडी भाइ नाङले पनि आफ्नो विषय राखिसकेपछि यो नयाँ समीकरण चाहिँ पहाडमा के रहेछ त हौ, यो भाषण गर्ने राजनीति मात्रै होइन रहेछ। यो मञ्च भारतीय गोर्खा प्रजातान्त्रिक मञ्च भनेको हरेकको रिप्रेजेन्टेसन, त्यो कलाकार जो उसको ट्यालेन्टलाई लिएर ऊ जस्तै कलाकारहरूको भविष्य लिएर चिन्तित भएको मानिसहरूको प्लेटफर्म रहेछ। अनि त्यो खेलाडी जो आफूमा योग्यता हुँदाहुँदै पारिवारिक कारणहरूले अनि दक्ष हुँदाहुँदै सायद समयले रोगले उसलाई वञ्चित गराइ पठाउँदाखेरि आफूमा भएको कमजोरी आफ्नो शाखा सन्तान आफ्नो जातिमा खोज्ने नाङ जस्तो युवा भाइहरूको निम्ति एउटा आशाको किरण जगाउने एउटा नयाँ समीकरण रहेछ। त्यो कारणले हामी भन्छौँ नयाँ समीकरण झोडा नाला दुईटा बाटो जो 3 वर्ष फेरि रिपेयर भएन, यो बर्खा जस्तो आयो भने फेरि त्यो बाटो त्यस्तै हुन्छ, बगर जस्तै हुन्छ। त्यो डेभलपमेन्टसँग मात्रै होइन रहेछ। नयाँ समीकरण भनेको हरेकजनाको निम्ति, जो साहित्यकार छ उसको निम्ति, उसको संरक्षणको निम्ति, उसको भावनाको कदरको निम्ति। त्यो कलाकार छ, उसको कला क्षेत्रको संरक्षणको निम्ति, त्यो खेलाडी छ, उसको खेलासँगको, उसको भावनासँगको संरक्षणको निम्ति एउटा नयाँ समीकरण भएको रहेछ। सायद हामी हिजोको दिनहरूमा 86देखि यहाँसम्म आउँदा प्रशस्त हामीले ल्याप्सेसन्सहरू गरी पठाएको छौँ। मैले यो डिजेसीलाई, जिटिएलाई कहिले पनि व्यवस्था सम्झिनँ। एउटा मूल्याङ्कन गर्ने व्यक्तित्वको हैसियतले 86मा प्रशस्त लडाइँ लडेपछि, आन्दोलन गरेपछि 1200 भन्दा ज्यास्ती शहीदहरू बनाइसकेपछि ल्याएको व्यवस्था संवैधानिक स्ट्रक्चरको डिमोलिसन पछि एउटा असंवैधानिक व्यवस्था ल्याएर पहाड तहस नहस मात्र भएको हो। अनि त्यसलाई 2007 पछि एउटा नयाँ किरण लिएर नयाँ आशाको चस्माले हेर्नेहरू हामी नै थियौँ। फेरि पनि त्यो कुराले यथावतता मात्रै राख्यौँ, एउटा नयाँपन प्रदान गर्न सकेन। मैले बार बार भन्ने गर्छु, स्पेसली म ग्रामीण क्षेत्रबाट बिलङ गर्छु अनि आज सम्पूर्ण स्पिचेसहरूमा विशेष ग्रामीण क्षेत्रको विषयलाई छुइएन, खेती किसानलाई छुएको छैन। सायद म कृषक भएको पनि नाताले अनि ग्रामीण क्षेत्र पनि भएको नाताले यस स्पिचमा यो कुरालाई मैले जोड्न सक्नुपर्छ। 86मा एकर्ड गरिँदा, डिजेसीको एकर्ड गरिँदा म्युनिसिपालिटीलाई जिउँदै राख्यौँ, तर ग्राम पञ्चायत जस्तो व्यवस्थालाई जसरी डिमोलिस गर्यो, आज एउटा म रुदेन लेप्चा यस ठाउँमा तपाईँहरूको छेउमा उभिएको छु नि, एउटा पोलिटिकल लिडर भएर हिजो अस्ति भोट जित्दाखेरि पनि मेरो त्यस ताकको जति बेला ग्राम पञ्चायत थियो त्यो ग्राम पञ्चायतमा पनि म आफै जिएनएलएफको विरोधमा त्यस्ता कुनै सदस्य भएर हामीले ग्राम पञ्चायतसम्म लोलेमा हत्याएको थियौँ। त्यो अनुभवहरू नै हामीले इम्प्लिमेन्ट गर्यौँ योपालिको चुनावमा अनि म जित दिलाउन पार्टीलाई सफल भएको थिएँ। आज एउटा पब्लिक पार्टिसिपेसन ग्रामीण लेभलमा ढाँचाको रूपमा सुहा गर्दैछ घिसिङको जन्मपछि, विमल गुरुङको जन्मपछि। म्युनिसिपालिटीहरूमा उनीहरूको आफ्ना रिप्रेजेन्टेटिभहरू छ, तर ग्रामीण लेभलमा जहाँ अशिक्षित छ, असहाय छ, निपढ अनपढ, जो राम्रो आँखा देख्दैन, अव्यवस्थित जग्गामा बस्छ, उनीहरूको आफ्नो पब्लिक रिप्रेजेन्टेटिभ छान्ने अधिकारबाट वञ्चित गराएको व्यवस्थाभित्र घिसिङले पहाडलाई 20 वर्ष जस्तो चलायो अनि विमल गुरुङले चलायो। हामी बहुत अत्यन्तै म भन्छु, यो पहाडमा दुईटा व्यवस्था, एउटा संवैधानिक व्यवस्थाको ढाँचालाई तोडेर असंवैधानिक देखिरहेका छौँ। 4 वर्षदेखि जिटिएको इलेक्सन नगर्दा पनि न त इलेक्सन कमिसनले न त तपाईँ र मलाई कसैले टोकस गरेको छैन। घिसिङले पनि त्यसरी गर्यो, 15 वर्ष शासन पछि त्यसरी नै व्यवस्था चलायो पहाडमा। डेमोक्रेसी डेमोक्रेसी भन्दैछौँ हामी, तर हामी सामनेमा जब हेर्छौँ हामी कहाँ डेमोक्रेसीमा छौँ? पब्लिकले आफ्नो राइटहरूको प्रयोग गर्न पाइराखेको छैन। जब म एमएलए भइसकेपछि मानिसहरूको यस्तो भिड लाग्छ, म घरिघरि आजकल बिमार हुन थालेको छु, प्रचण्ड आउँछ। अनि कसै कसैले यसरी प्रश्न गर्छ, अरू एमएलए त तपाईँको जस्तो आउँदैन, तपाईँकोमा चाहिँ किन यति थुप्रो मान्छेहरू आउँछ? अनि म झसङ्ग भएँ, सायद अरूकोमा जाँदैन थिएँ, त्यसो भए त मेरोमा मात्रै यत्रो किन आउँछ? मैले निरूपण गर्ने इच्छा राखेँ। त्यति बेला मैले देखेँ कुनै एउटा पब्लिक रिप्रेजेन्टेटिभ ग्रामीण लेभलमा छ भने एउटा सिङ्गो एमएलए मात्र छ। हामी डेमोक्रेसीको कुरा गर्दैछौँ, एउटा एमएलए, एउटा पञ्चायतको सदस्यले गर्ने साइन पब्लिक रिप्रेजेन्टेटिभको हैसियतलेदेखि लिएर प्रधानले, उपप्रधानले अनि सभासदहरूले या त जिल्ला परिषदको सदस्यले गर्ने, पञ्चायत समितिको सदस्यले गर्ने, एउटा एमएलएले मात्र त्यो जिम्मेदार बोक्नु परिरहेको अवस्थाभित्र पहाड गुज्रिँदैछ। अनि यो अवस्थाको जन्मदाताहरू हिजोको विमल गुरुङ हो अनि हिजोको घिसिङ हो। कसरी यस्तो संवैधानिक एउटा स्ट्रक्चरलाई तोडेर असंवैधानिक व्यवस्थाहरू पहाडमा भिचारेर आज तहस नहस बनाएको छ। जब म चुनाव जिते, पहाडको एडमिनिस्ट्रेटिभ ल्याप्सेसन्सहरूभित्र के कस्ता कुराहरू छ भन्ने खालको कुरातिर म मनन गर्दै थिएँ। एसडिओसँग, बिडिओसँग अनि विभिन्न विशेष स्पेसली पञ्चायतका मानिसहरूसँग बातचित गर्दाखेरि धेरै कुराको डाटा आउन थाल्यो। ग्राम पञ्चायतमा आजको हालतमा तपाईँहरूलाई याद होस्, 112वटा ग्राम पञ्चायतमा नि 70% जस्तो पोस्टहरू भेकेट भइसकेको पहाड छ। 20 वर्षभर रिक्रुटमेन्ट नभएको पहाडमा पञ्चायतमाथि एउटा एक्जिक्युटिभ एसिस्टेन्टले चारवटासम्म ग्राम पञ्चायतको एक्जिक्युटिभ एसिस्टेन्ट भएर काम गरिराखेको छ। एउटा सचिवले 3टा ग्राम पञ्चायतका सचिव भएर काम गर्दछ। यो अवस्थामा छ। भारतभरिको सम्पूर्ण ग्राम पञ्चायतलाई तपाईँले खोजेर हेर्नुहोस्, प्रत्येक ग्राम पञ्चायतमा एक एकवटा इन्जिनियर दिने व्यवस्था छ। तर डे वान जब यो पोलिसी आयो तबदेखि अहिलेसम्म पहाडको ग्राम पञ्चायत व्यवस्थामा सिङ्गो इन्जिनियर रिक्रुट गरिएको छैन। हामी नयाँ कुरा घरिघरि पिपिएसको कुरा गर्छ, 11 जात गोष्ठीको कुरा गर्छ, तर हामी भन्छौँ नयाँ होइन, नयाँ समीकरणमा हामीले गुमाई पठाएको कुराहरूको नि पुनः स्थापनाको जरुरत आजको समयको डिमान्ड हो। नयाँको जरुरत म महसुस नै गर्दिनँ। हामीले खोज्यौँ ग्राम पञ्चायतमा कति भ्याकेन्सी रहेछ कालिम्पोङ, दार्जिलिङ, खरसाङ गरेर मोर देन 500 नम्बर्स अफ इम्प्लोइजहरू भ्याकेट छ। कालिम्पोङमा मात्रै 192वटा भ्याकेन्सिसहरू छ। हिजो अस्ति मात्रै डिएम अनि एसडिओसँग अनि यहाँ डिके सर हुनुहुन्छ, उहाँले मलाई धेरै गाइड गर्दै हुनुहुन्छ यस विषयमा। प्रिन्सिपल सेक्रेटरीसँग हामीले डिस्कसन गऱ्यौँ, दार्जिलिङको डिएमसँग अघिबाटै अनित सर चेयरमा हुँदा खोज्दाखेरि त्यो पहललाई राखिएको हो, तर त्यो इलेक्सन सरले अनि अरू कति कुराहरूले गर्दा त्यो फरवर्ड हुन सकेन, भए तापनि त्यो माथि स्टेटले आफ्नो नजर राखेन। कालिम्पोङमा अलग डिस्ट्रिक्ट बनिसकेपछि कालिम्पोङमा त्यसको सेलेक्सनलाई लिएर, त्यसको रिक्रुटमेन्टलाई लिएर पोलिसी डिस्ट्रिक्टले बनाएन। कसको दोष छ? अनि हिजो अस्ति मात्र एग्रिकल्चर मार्केटिङको अफसरसँग म मिटिङ बस्दै थिएँ, उहाँहरूको स्टाफ प्याटर्न सोध्दै थिएँ, उहाँहरूको स्ट्रेन्थ कति हो भन्दा 7 जना अरे। म इक्जाम्पल दिन थालेको मार्केटिङ, एग्रिकल्चर मार्केटिङ। अब 22मा एकजना रिटायर हुन्छ अरे, अन्त 23मा रिटायर भएपछि 7 जनाको स्ट्यान्ड भएको डल्लै डिपार्टमेन्ट सधैँलाई बन्नुहुन्छ अरे हरेक ग्राम पञ्चायतमा। अनि एग्रिकल्चर डिपार्टमेन्टको अफसरहरूलाई म सोधेँ, तपाईँहरूको भ्याकेन्सीको बारेमा बताउनुहोस् त भनेर मैले भने। अनि एग्रिकल्चरको अफसरले भने यो केपिएस भन्ने चाहिँ आजकल देख्दैन त, मैले भने। उहाँले भनेको जिटिएलाई अनि डिजिएसीलाई दिएको स्ट्रेन्थ हो केपिएसको 72 जना, 62 जना रिटायर भइसक्यो, अब 10 जना मात्रै छ रिटायर हुनु। This is the reality. यहाँ कहाँ नयाँ हासिल गर्नु छ? यहाँ गुमाइसकेको छ सबै कुराहरू। अनि यो गुमाई पठाउने जो व्यवस्था ल्याए, म भन्दैछु विमल गुरुङ अनि घिसिङ पहाडको निम्ति एउटा पोलिटिकल श्राप हो।